आज हामी JLPT N5 लेभलको रिडिङ खण्डको एउटा निकै महत्त्वपूर्ण प्रश्न समाधान गर्नेछौँ। धेरै विद्यार्थीहरूका लागि रिडिङ खण्ड डर र तनावको विषय हुने गर्छ। आज म तपाईलाई पुरै अनुच्छेद नपढिकन कसरी सही उत्तर पत्ता लगाउने भन्ने एउटा सजिलो टेक्निक सिकाउनेछु। प्रश्न र समाधानको विधि। प्रश्न थियो, 今朝私は学校へ行く前に何を食べましたか? आज बिहान म स्कुल जान अघि के खाएको थिएँ? सजिलो तरिका। पहिलो चरण, प्रश्न पढ्नुभन्दा पहिले सधैँ प्रश्नलाई राम्रोसँग बुझ्नुहोस्। दोस्रो चरण, प्रश्नमा रहेको मुख्य शब्द, की पोइन्ट पत्ता लगाउनुहोस्। यहाँ मुख्य शब्द 今朝, आज बिहान हो। तेस्रो चरण, अब अनुच्छेदमा 今朝 शब्द कहाँ छ भनेर खोज्नुहोस्। महेशजीको अनुसार अनुच्छेदको एक ठाउँमा लेखिएको छ, 今朝は何も食べませんでした। आज बिहान मैले केही पनि खाएको थिइनँ। त्यसैले यस प्रश्नको सही उत्तर 何も食べませんでした, केही पनि खाएको थिइनँ नै हो। जापानिज भाषामा कहीँ गाह्रो भए DM गर्नुहोस्।